नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। मिति रहेको छ आज साउन महिनाको 26 गते, यो हप्ताको दोस्रो कारोबारको दिन अगस्त 11 तारिक र नेप्से आज बन्द हुने बेलामा झिनो अङ्कले बढेर बन्द भएको छ। 0.79 अङ्क बढ्दै 2641.85 बिन्दुमा र पर्सेन्टेज वाइज 0.03, यानि कि आज क्लोजिङ ओपनिङ जतिमा भयो क्लोजिङ पनि त्यही पोइन्टमा भयो भन्दा फरक नपर्ने देखियो। र नेप्से आज झिनो अङ्कले बढ्दै गर्दा सब इन्डेक्स मिक्स म्याक्स देखिन्छ, कुनै पोजिटिभ छ कुनै नेगेटिभ छ र नेप्सेको क्यान्डल कम्प्लिटली सेलिङ बनेको छ। नेप्सेको डे टाइम फ्रेममा भोल्युम रहेको छ 4 अर्ब 11 करोड र नेप्सेको डे टाइम फ्रेममा आरएसआई रहेको छ 42.22 बिन्दु। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड भएर बसेको छ र क्यान्डल हेर्नुभयो भने आज क्लोजिङ माथि दिएको भए अथवा जुन तपाईँको इन्ट्राडेमा 14-15 अङ्क बढ्दाखेरिको रेसियो थियो त्यो आधारमा तपाईँको माथि गएको भए आज राम्रो क्यान्डल बन्थ्यो, इङ्गल्फिङ प्याटर्नवाला क्यान्डल बन्थ्यो जुन चाहिँ पोजिटिभ हुन्थ्यो। आज यदि नेप्से तपाईँको क्लोजिङ बेसिसमा चाहिँ लगभग 2657 भन्दा माथि क्लोजिङ दिएको खण्डमा, तर 2657लाई ब्रेक गर्न सकेन। सानो टाइम फ्रेममा 5 मिनटमा हेर्नुभयो भने रिसेन्टली हाई तपाईँको 2653 ब्रेक गर्यो र त्यहीँबाट नेप्सेले रिजेक्सन गर्दै बन्द हुने बेलामा ओपनिङ भएकै पोइन्टमा लगभग बन्द भयो जस्तो सिनेरियो देखियो र नेप्से पोजिटिभ हुन सकेन। र नेप्से माथि जान्छ भने तपाईँको टार्गेट स्टिल सेम छ हाम्रो। अब जति पोइन्ट तल घट्दै आउँछ टार्गेट पनि बिस्तारै घट्ने नै हो। त्यसैले नेप्सेको पहिलो टार्गेट अबको दिनमा 2678, सेकेन्ड 2705 र तपाईँको थर्ड चाहिँ 2754 रहनेछ। त्यसपछि मात्रै 2800लाई हेर्न सकियो। अहिले अब हेर्ने हो भने 2800सम्म पुग्ने सम्भावना कम देखियो र अब यही टार्गेटमा मिट गर्ने जस्तो देखियो अबको दिनमा नेप्से। र नेप्से बारम्बार एउटै कुरा भनिराख्दाखेरि मैले यही पोइन्टमा ट्र्याप भएर जान सक्छ अथवा यो पोइन्टभन्दा माथि र अहिले तपाईँको जुन पोइन्टमा क्लोजिङ छ त्यही पोइन्टको पेरिफेरीबाट पनि फर्किन सक्छ नेप्से। जस्तै तपाईँको आज फर्किन कोसिस गरेको थियो, सकेन। फर्स्ट एटेम्प थियो आजको, जुन नेप्सेले तपाईँको फर्स्ट एटेम्पमा जान सकेन। आज तपाईँको यसरी नै गएको भए पनि राम्रोसँग माथि जाने चान्सेस थियो अथवा यो पोइन्टमा नै आउन सक्यो अथवा यहीँबाट पनि कतैबाट फर्किन सक्यो नेप्से। र फर्किँदै गर्दा अब टार्गेट तल तल सर्दैछ। फर्स्ट टार्गेट 2678 रह्यो, सेकेन्ड 2705, थर्ड रह्यो 2754, त्यसपछि मात्रै रह्यो 2800 र नेप्से कन्टिन्यू साइडवेज नै छ र नेप्सेले रिसेन्ट लो 2546सम्म सायद रिटेस्टिङ गर्न पनि आउन सक्छ अथवा इन्ट्राडेमा तपाईँको यो 2646सम्म आएर पनि ब्रेक गरेर पनि माथि जान सक्छ। त्यस्तो भएको खण्डमा चाहिँ पावरफुल हुनेछ। यदि तपाईँको यसरी नै साइडवेज बस्ने र यहाँ तपाईँको बिस्तारै घट्दै गर्दा जस्तै यहाँ एक दिन रेड क्यान्डल बनायो, फेरि दुई दिन ग्रिन क्यान्डल बन्यो, फेरि 3 दिन रेड क्यान्डल बन्यो र त्यसपछि ग्रिन क्यान्डल बन्दै गर्दा अब पनि आज ग्रिन क्यान्डल फर्मेसन भएको छ नेप्सेमा डे टाइम फ्रेममा सानो अङ्कले बढे पनि। र अब एक दुई दिन फेरि रेड क्यान्डल बनाउँदै फेरि ग्रिन क्यान्डल बनाउँदै बिस्तारै पनि जान सक्छ। यानि कि नेप्सेमा मोमेन्टम पोजिटिभ छैन, नेप्सेको मोमेन्टम साइडवेजमा देखियो। अस्ति तपाईँको जुन एउटा ऱ्यापिड फल आइरहेको थियो, बिस्तारै एउटा जाने सिनेरियो बनेको थियो, लगभग 200 अङ्क बढ्दै गर्दा पोजिटिभ सिनेरियो बिस्तारै सबै चिजमा मिल्दै गइरहेको थियो, आरएसआईमा पनि, भोल्युममा पनि, MACD, super trend, Bollinger band, Ichimoku cloud सबैमा। तर त्यसलाई भ्यालिड गर्न सकेन नेप्सेले र बिस्तारै करेक्सन नै आयो र अहिले फेरि नेप्से साइडवेज मोडमा देखियो र लगानीकर्तामा चाहिँ कन्फिडेन्ट लेभल नभए जस्तो सिम्टम्स देखाइरहेछ नेप्सेले। र आजको नेप्से अपडेट यति नै, जुन कुरा हिजोकै नेप्से अपडेट अनुसार कपी पेस्ट रहन गयो आज पनि। र आज दिनभरिमा नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार टर्नओभरमा टप रहेको कम्पनी छ एसओएचएल, भोल्युममा टप रहेको छ तपाईँको रेदी र ट्रान्जेक्सनमा टप रहेको छ एसओएचएल। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पहिलो हाइड्रो पावर सब इन्डेक्स छ जुन लास्ट मिनटमा सर्किट लागेको छ यो युएलएचसी। अब यस्तो यो लास्ट मिनटमा सर्किट लागेको कम्पनीहरू भ्यालिड हुँदैन, जुन तपाईँको खेलाडीले सेल गर्नको लागि चाहिँ सेटअप बनाएको हुनसक्छ। र हाइड्रो पावरमा पनि तपाईँको त्यही सिनेरियो कपी छ जुन मैले नेप्सेमा भने जस्तै, यसमा पनि तपाईँको रेन्जै बनाएर बसेको छ, क्लियर डिरेक्सन र क्लियर कन्फर्मेसन कतै पनि दिएन। इन्डिकेटर पनि त्यस्तै गरी साइडवेज छ, भोल्युम तपाईँको एभरेजमा छ हाइड्रो पावर सब इन्डेक्स पनि। र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको साइडवेज बस्दै गर्दा रिसेन्ट लो 3659, टार्गेट फर्स्ट अथवा मोमेन्टम 3774 र टार्गेट 3857 हुने देखियो है। जुन कुरा मैले धेरै अगाडि पनि भनेको थिएँ, दुई तिन दिन पनि मैले भनिनँ, तपाईँहरू कोही नयाँ हुनुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई कन्फ्युज नहोस् भन्ने उद्देश्यले चाहिँ यो पोइन्ट मार्क गरिदिएको छु हाइड्रो पावर सब इन्डेक्स। अर्को रह्यो तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, 34 करोड 34 लाखको ट्रान्जेक्सन छ, इन्डिकेटर कम्प्लिटली साइडवेज छ, क्यान्डल पनि यसमा कम्प्लिटली साइडवेज नै छ र ट्र्याप भइसक्नुपर्ने पोइन्ट अथवा भइसकेको पोइन्टमा फेरि रिट्र्याप हुन्छ भने चाहिँ भ्यालिड नहुन सक्छ, जुन चाहिँ यही पोइन्ट हो 10,014देखि 10,231 छ। अब तल आउँदै गर्दा अब यसले पनि यहाँ तपाईँको रेन्ज नै क्रिएसन गर्यो, जुन तपाईँको रेन्ज बनिरहेको छ। अब यो रेन्ज ब्रेकआउट नगरेसम्म चाहिँ माथि जान्छ भन्ने ग्यारेन्टी नहुने देखियो। अब रेन्ज आजको क्यान्डलले हाई स्विफ्ट गरेको छ, सायद तलै आउने चान्सेस रह्यो कि त भोलिको दिनमा 10,477 भन्दा माथि बस्छ भने चाहिँ माथि जान सक्छ। फर्स्ट टार्गेट 10,800, सेकेन्ड चाहिँ तपाईँको 10,268 र 10,014सम्म पनि आउन सक्यो। यदि 10,014 ब्रेक गर्यो भने चाहिँ फर्दर तल आउन सक्छ। अर्को रह्यो फाइनेन्स इन्डेक्स, भोल्युम पनि साइडवेज देखियो, मोमेन्टम इन्डिकेटर आरएसआई पनि कम्प्लिटली साइडवेज 40 भन्दा मुनि गइसकेको छ, यानि कि मोमेन्टम माहौल सबै कुरो यसले लुज गर्यो। म्याक्डीबाट त बाई सिग्नलको ठाउँमा हुनुपर्ने सेल सिग्नल नै भ्यालिड छ र यो पनि रिसेन्टली तपाईँको तलतिर आउने क्रममा चाहिँ अब यही जोनमा ट्र्याप हुन सक्छ, जुन चाहिँ रहन गयो कति भन्दा 2333देखि 2356 आउने पोइन्ट। माथि जान्छ भने टार्गेट त हाम्रो यही नै हो 2494। र अब यहाँ एभ्री क्यान्डल हेर्नुभयो भने लामो लामो विक निकालेको देखिन्छ फाइनेन्स इन्डेक्समा, यानि कि यो के भयो, बाइङ देखिएन, सेलिङ मात्रै देखियो। Buying momentum zero, selling momentum high देखेको रिजनले गर्दा एकचोटि तलै आउन सक्छ र यो रेन्जमा आउँदै गर्दा 2300को रेन्जमा आउँदै गर्दा चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ विथ स्टप लस। अर्को सब इन्डेक्स छ non life insurance. Non life इन्सुरेन्सको हिजो भोल्युम ठुलो थियो, आज भोल्युम पनि सानो छ। यसमा पनि इन्डिकेटर वाइज तपाईँको मोमेन्टम चाहिँ लगभग लुज गरिसकेको छ र आजको क्यान्डल पनि यसमा के देखियो, सेलिङ नै बनेको छ र नन लाइफले खासै राम्रो पर्फर्म गर्छ जस्तो लागेको छैन मलाई। देशको अवस्था, देशको सिनेरियो र देशमा भइरहेको मोमेन्टम अनुसार नन लाइफको चाहिँ क्वार्टर फोर रिपोर्ट सायद नराम्रो आउने सम्भावना प्रबल देखिन्छ र यो तलतिर आउँदै गर्दा 10,302सम्म आउने नै देखियो। अब आजको क्यान्डलले पनि हाई स्विफ्ट गरेको छ, यानि कि तलै जाने सम्भावना प्रबल। पहिलो टार्गेट 10,841 रहनेछ भने सेकेन्ड टार्गेट 11,149। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको बिस्तारै माहौल लिएर आएको थियो, 60 भन्दा माथि थियो आरएसआई पनि, बिस्तारै नेप्सेले साथ नदिँदै गर्दा यसमा पनि माहौल तपाईँको बिस्तारै नेगेटिभतर्फ नै दौडेको देखियो र ब्याङ्किङ सब इन्डेक्स नेगेटिभतर्फ दौडे पनि तपाईँ वेटिङ गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट गर्ने हिसाबले हो भने चाहिँ ब्याङ्किङ सब इन्डेक्समा बाइङ अपर्च्युनिटी बन्न सक्छ तलतिर आउने बेलामा, जुन रह्यो 1400देखि 1415को पोइन्टमा हेर्नु होला। टार्गेट माथि जान्छ भने चाहिँ फर्स्ट टार्गेट 1520 रहनेछ ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो hotel and tourism. Hotel and tourism पनि साइडवेज छ। आज तपाईँको ठिक ठिकै कारोबार देखियो होटल एन्ड टुरिज्ममा। 7 करोड 39 लाखको छ। आरएसआई 40लाई टेकेर तपाईँको बाउन्स ब्याक हुने यस्तो सिनेरियो चाहिँ बनेको छ, तर म्याक्डीले सेल सिग्नल दियो। क्यान्डल चाहिँ तपाईँको साइडवेज नै छ, बिस्तारै तलतिर आउँदै गर्दा फेरि एकचोटि रिमिटिगेसन हुन चाहिँ आउन सक्छ, जुन पोइन्ट रह्यो तपाईँको 6921देखि 7063 र माथि जाँदै गर्छ भने फर्स्ट टार्गेट 7432, सेकेन्ड 7640 रहनेछ होटल एन्ड टुरिज्म। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको मोमेन्टम छैन, 5 करोड 26 लाखको ट्रान्जेक्सन छ, इन्डिकेटर साइडवेज छ। रिसेन्टली 1866को लोलाई चाहिँ आजको क्यान्डलले ट्र्याप गर्यो, यानि कि मिटिगेसन गर्यो, आजको क्यान्डललाई टच गरिसकेको छ। भोलिको दिनमा यो क्यान्डलभन्दा माथि सस्टेन हुनु पर्यो, फर्दर माथि जाने हो भने 1938 भन्दा माथि बस्नु पर्यो। फर्स्ट टार्गेट 2053 हुनेछ, सेकेन्ड तपाईँको 2200सम्म चाहिँ हुनेछ, तर 2200 ब्रेक नगरेसम्म ठुलो टाइम फ्रेममा अदर इन्डेक्सको टार्गेट चाहिँ तपाईँको माथि जान्छ भनेर इन्डिकेट हुने चान्सेस कम देखिन्छ। त्यसैले 1866 ब्रेक नगरेसम्म फर्किन सक्छ। भोलिको दिनमा 1866 ब्रेक गर्यो र अझै तलतिर जाने यस्तो सिनेरियो देखायो भने चाहिँ अदर इन्डेक्समा चाहिँ लगभग बाइङ बन्न सक्छ है। मेरो साइडबाट चाहिँ अपोजिट हेर्नु होला। र अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि तपाईँको नन लाइफ जस्तै नै सिचुएसन क्रिएसन भएको छ र लाइफ र नन लाइफ नराम्रो बन्दै गर्दा चाहिँ अब बाइङ अपर्च्युनिटी पनि आउन सक्छ है। गुड न्युज सेलिङ अपर्च्युनिटी हो एभ्री टाइम। गुड न्युज आउँछ भने बेच्ने नै मौका हो, ब्याड न्युज आउँछ भने चाहिँ किन्ने मौका दिन सक्छ बजारले, जुन चाहिँ लाइफ र नन लाइफमा देखिन सक्छ। जुन तपाईँको मोमेन्टम ल्याए अनुसार हुन त नेप्से नै साइडवेज छ, each and every sub index sideways छ, तर यो दुईटाको चाहिँ स्पेसल्ली रिपोर्ट नराम्रो आउन सक्छ अथवा यसको बिजनेस ग्रोथ भएको देखिँदैन। किन यसमा भएको तपाईँको धेरै पैसा चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट राखेर पनि इन्कम गर्ने हुन्छ लाइफ र नन लाइफले, जुन चाहिँ अहिले ब्याङ्कको ब्याजदर कम भएसँगै त्यो सिनेरियो, त्यो इन्कम चाहिँ उहाँहरूको घट्न गएको रिजनले गर्दा सायद क्वार्टर फोर रिपोर्ट नराम्रो आउन सक्छ। आएको खण्डमा कम्पनी राम्रोसँग छानेर तपाईँहरूले बाइङको लागि हेर्न सकिन्छ। अब यो 10,000 सरी 11,631को लोलाई त यसले लगभग मिटिगेसन गरिसकेको छ मेरो साइडबाट। अब यो क्यान्डललाई तपाईँको मिटिगेसन गर्दै गर्दा यो लो ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जान सक्छ। यो लो ब्रेक गरेर नयाँ लो लगाउन आउँछ भने चाहिँ बाइङको लागि मौका बन्न सक्छ। माथि जान्छ भने टार्गेट पहिलो 12,112, त्योभन्दा माथिलाई हामी यसमा एक्सपेक्ट नगरौँ। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टले पनि तपाईँको रिसेन्टली लो ब्रेक गर्दै गर्दा लोवर लोको लोवर लो नै छ, 94.05, 94.05को पोइन्टलाई ब्रेक नगरेसम्म चाहिँ यो पनि अब यसरी नै साइडवेज बस्न सक्छ। बिस्तारै ब्रेक गरेर तलतिर आइदियो भने 80देखि 84सम्म आउन सक्छ भनेर मैले 2-3 हप्ता अगाडि नै भनेको थिएँ। त्यही कुरा यसमा अझै पनि कपी पेस्ट रहन गयो र यो पनि लो ब्रेक गरेर तलतिर आउँछ भने तपाईँहरूले बाइङ अपर्च्युनिटीको रूपमा खोज्न सक्नुहुन्छ। फर्स्ट टार्गेट माथि गएको खण्डमा 100 हुनेछ भने सेकेन्ड टार्गेट 102, 102 रहनेछ। अर्को रह्यो डेभलपमेन्ट, कम्प्लिटली साइडवेज छ। आज केही मोमेन्टम दिएन यसले। लगभग तपाईँको ट्र्याप हुने पोइन्ट 5426को क्यान्डललाई लगभग छोइसकेको छ, टार्गेट 5846। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि मोमेन्टम स्ट्रङ देखिँदैन। भोल्युम आज धेरै आएको छ, 28 करोड 11 लाखको आएको छ, जुन चाहिँ तपाईँको मर्ज हुने हल्लाले गर्दाखेरि पनि यो एमएलबिएसएल र एफएमडिबिएल मर्ज हुने हल्लाले गर्दा यसमा भोल्युम धेरै आए जस्तो देखिन्छ। र महिला लघुवित्तीय वित्तीय संस्था लिमिटेड चाहिँ आज नेगेटिभमा चाहिँ बन्द भएको छ, जसको 29,000 किता कारोबार भएको छ। मर्ज हुने हल्लाले गर्दाखेरि सेलिङ देखियो यसमा। र माइक्रो फाइनेन्स अब थोरै तल आउन सक्छ 4481सम्म, माथि जान्छ भने टार्गेट 4635 रहनेछ। अर्को रह्यो ट्रेडिङ इन्डेक्स, साइडवेज छ कम्प्लिटली। अब अझै पनि केही टाइम साइडवेज बस्ने चान्सेस हाई र खासै यसमा पनि मोमेन्टम देखिँदैन। र लास्टमा फेरि एकचोटि नेप्से जसरी पनि जतिचोटि भने पनि जे नै गरे पनि त्यो आउनुपर्ने पोइन्टसम्म नआएसम्म चाहिँ यसरी नै ल्याङल्याङ गर्न सक्छ, यानि कि मोमेन्टम स्ट्रङ बनाउन सक्दैन। त्यसैले बजारमा हल्लाको भरमा अरूको कुरा सुनेर हतारमा लगानी गर्नुभन्दा पनि आफैले स्व अध्ययन गर्दै बजारमा तपाईँले पाउनुहुने, जस्तै मैले यसरी डेफिनेसन दिएँ जस्तै बजारमा टेक्निकल एनालाइसिस गर्ने व्यक्तिहरू धेरैजना हुनुहुन्छ, सबैको कुरा सुनेर भेरिफाई गरेर आफैले स्व अध्ययन गर्दै कम्पनी सेलेक्सन गरेर मात्र लगानी गर्नुहुन सुझाव दिँदै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।